मेरो साथीलाई बधाई छ। Welcome to UK.
Welcome to UK.
आँटेर पनि के के गरिसक्यो ल।
मेरो सृजना ढाका एन्ड बुटीको स्टोर चाहिँ कस्तो भएको छ देखाउँछु ल, हेर्नु। कालै छ यस्तो बाहिरबाट। Then यो चाहिँ मेरै सुटकेस हो होइन, नानीले यस्तो बनाइदियो होइन। यो चाहिँ माथि नलगेको मैले। यो चाहिँ मेरो सृजना ढाकाकै लुगाहरू छ नि त, त्यही भएर। अनि ल, मेरो स्टोर त रुम भएछ यहाँ है। अनि यस्तो रहेछ। अनि हेर मेरो यो डमीहरू बिचराहरू यस्तो भएको छ अवस्था, हेर्नु ल, बिजोक। अब फेरि यहीँबाट सुचारू गर्नु छ मेरो स्टोर होइन, तर नाजुक अवस्था छ है। अब यो कार्टुनहरूमा चाहिँ मैले के के जाने बेलामा राखेको छु भनेर चाहिँ मलाई नै थाहा छैन, बिर्सिसकेको छु। त्यही भएर अब हामी यहाँ बुढाबुढी मिलेर यो खोल्छौँ। यहाँ चाहिँ भाँडाकुँडा मैले राम्रो राम्रो राखेको छु, अनि नभएको सामान मात्रै किन्ने भनेर सोचिरहेको छु। सो अब यहाँ काम बिगार्ने मान्छे यहीँ हुनुहुन्छ होइन। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि पहिला सामान छान्नु पऱ्यो। यो पनि राम्रो रहेछ एउटा, हेर्नु, यो चलाउन मिल्ने खालको रहेछ। अब हामी रेडी बुढा, रेडी? ल, अब हामी मिलाउन थाल्यौँ है त गाइज। ल, आमा बाउ यहाँ काममा व्यस्त हुँदा पुड्के पनि व्यस्त हुन्छ गाडी कुदाउनुमा नि है। काली, कालीलाई भर्खर लिटो खोलिदिएँ। बल्ल नानी सुताएँ है बिजोक तरिकाले। अनि मेरो कोट्टाको ब्यागहरू पनि रहेछ क्या। एउटा यो ब्याग रहेछ, यो मैले सेलमा किनेको। अनि अर्को यो कोचको ब्याग रहेछ। ए कहाँको कोचको ब्यागमा त मेरो परेला पनि टाँसिरहेको रहेछ। म एकदम धेरै परेला लाउँथेँ नि त पहिला, अहिले लाउँदिनँ। पर्सहरू है मेरो पहिलाकै युनिसेक्स। अनि यो रहेछ एउटा, यो रहेछ, यो त कसको भन्दाखेरि नि सुन्ताले छोडेको। यहाँभित्र मेरो एउटा यो वाला पनि रहेछ।
तपाईँहरू खानाहरूलाई त्यति खानुहुन्न रहेछ।
अब आजदेखि त पकाउँछु नि, खाना त खानै पर्ने हो, तर अलिक सिचुएसन त्यस्तै भएर।
तिम्रो
बिहानै बेलुकै नेपालकै पारा हो भात खाने त।
अँ, त्यो फेरि भात खाने बानी हुँदा त फेरि अरू त मन पर्दैन नि।
मलाई त्यस्तै हुन्छ, हुन त रोटीहरू खाँदा पनि हुन्छ हुनु चाहिँ।
हजुर, भातै दन्काउने हो नि होइन?
हजुर।
किन बस्नु न।
खाइहाल्नु।
यहाँ नानी सुतेको बेला मौकामा चौका गर्ने हो, उठिहाल्छ, नुहाइहाल्नु छ म त। अब यो निक्सना गरेर त जिन्दगीमा कहिले नसकेको रहेछ कि, अब यो गरेर सपिङ गर्नु गइहाल्नु छ।
ल भाइले हामी पनि।
हुन्छ ल।
मेरो फर्स्ट बाइट कस्तो लाग्यो?
तपाईँको खाएकै त। ए, म सिकुटीको अचार ल्याइदिनु न, त्यहाँ छ।
यो लगाएर खानुहोस् न।
हुन्छ भाउजू, म ड्युटी जाँदा त खासै यस्तो अचारहरू चाहिँ कमै खान्छु भाउजू।
ए
के भन्छ हजुर, अहर पार्छ भनेर।
पेट दुख्छ भनेर? ड्युटी हो तपाईँको हो?
अब ड्युटी जाने भाउजू।
यो त भएको उमेरमा लाउने हो नि, त्यति होइन नि त।
ओभर बनाउनु हो? के भनेको?
उम्लेको दुधमा उमाल्ने हो यो त, उमाल्ने हो क्या दुधमा।
दिनु त। ए के को उमाल्ने? फ्रिजमा ओभरनाइट चाहिँ राख्नुपर्ने रहेछ। हिजो दुध हालेर ओभरनाइट राखेर खानुपर्ने रहेछ। छ्या, मैले खान्छु यस्तो हो क्या।
यस्तो।
अँ, अब म चाहिँ यस्तो गरेर मात्रै खान्छु। नानीलाई अन्डा उसिनिदिनुपर्छ ल। आएर फर्स्ट कुक गरेर खाएको होइन घरमा। ल नखानु क्या, किनभने यो त राखेर खानुपर्ने रहेछ। भरे दिउँसो खान्छु। अब एउटा मात्रै लुगा लाउँछ है फेरि।
अनि डेली लगाएर त नि कहाँ हुन्छ त, गयो एकैछिन धुलो भइहाल्छ।
म पनि त्यस्तो साह्रो लुगाको त उ गर्दिनँ।
काममा हुँदा नि एक हप्ता मात्रै धुन्छ चाहिँ, एक हप्ता बेला एक हप्ता होइन, एउटा कपडा एक हप्ता लाउँछ होइन हजुर।
हजुर, कामदेखि आएर। हजुर।
अनि धुँदा चाहिँ 10-5 दिन मात्रै हो
ए, मेरो यस्तो यता ड्युटी जाँदाखेरि ट्राउजरहरू चाहिँ हप्ताको सायद दुईचोटि धुन्छु।
साह्रै।
दुईचोटि मतलब दुईवटा लाउँछु, अनि यो माथि लाउने टी सर्ट त प्रत्येक दिन चेन्ज गरेर लगाउँछु। यता तपाईँसँग काम गर्ने त त्यो एकै दिनमा धुलै धुलो हुन्छ। कहिलेकाहीँ 2 दिन गरिन्छ, 2 दिन गर्दा चाहिँ 2 दिनसम्म लगाउँछु अनि अर्को।
म चाहिँ त्यो राखेर लाउँछु लाउँछु, त्यहाँबाट अर्को स्टेज।
प्रभु धन्दा गर्नु छ। अँ, म लाउँछु कि तिमी धन्दा गर ल, अनि नानी ठिकै उठ्छ अनि जाउँ सपिङमा पहिला ल। पैसा पाउनुभयो? आयो?
एकछिनमा। त्यो गुड सायद त्यो त बाक्लो छ होइन।
लु बुढा काम गरौँ थाल्नु त।
ल।
तपाईँ धन्दा गर्न, म नुहाउँछु है। अनि गर्दा गर्दा ट्र्याक्टर त्यहाँ सुकाउने, अनि म पुसेर राख्छु है ल। नानी ठिक्कै उठ्छ अनि अन्डा खुवाऊँ अनि सपिङ हिँडिहालौँ नि, भ्याउँदैन। अब आज सपिङ गर्नु जानु आँटेको, घरको सपिङहरू केही छैन नि त। अनि अघि त्यत्रो गरेर मिलाएँ होइन, फेरि यस्तो बनायो। अघि भर्खर रेन्टको पैसा आएको सबै छर्दियो। अनि के गर्नु म मिलाएर पनि अब बिगार्छ, नमिलाइ बस्नु भने पनि हुँदैन। म अब डिप्रेसनमा जान्छु छिट्टै। मेरो डिप्रेसनको शिकार यही हो, यही हो, यही हो, यही हो। ओ बढी छाडा हो, के गरेको? आमा रुँदा त फेरि रुनु पो खोज्छ त। अब फेरि मिलाएर जान्छ। ल रेडी भएँ म। यतिको भन्दा धेरै सकिएन हो, एकैछिन बिगारिदिइहाल्छ। त्यहाँ मामा चाहियो अरे, खोज्दैछ मलाई। मान्छेले पापाको परी भन्छ, यो मामाको परी हो।
बाबासँग त जानै मान्दैन। हिँड, म आएँ, हिँड हिँड, जाउँ, हिँड हिँड। काली गुन्द्रुक यत्रो छैन, आइस माछा खाँदैछ कि बिराम हुनुको लागि। यस्तो चिसो छ। कफी सफी खाइयो। खै तपाईँको कफी सक्यो? दिनु त अलिकति उब्रेको। आज चाहिँ अब अहिले चाहिँ अब हामी यहाँ आस्टा आएको सपिङ गर्नुको लागि। पेट खाइसक्यो। मजाले घाम लागिरहेको छ, दामी छ अहिले युकेको वेदर चाहिँ दामी नै छ। ए लुगामा लुगामा बक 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 हेर फ्याँकिदिन्छु म। अब जाने। नो नो, हेर छोरी। यति धेरै सपिङ छ है मेरो यहाँ सँगसँगै यो पनि सबै हाम्रै हो। पुड्केछ यहाँ। दुई ट्रली हाम्रो चाहिँ सपिङ भयो। काले लहरो काले लहरो काले लहरो। फाइनली सपिङ सक्यो। काले लोहरू काले काले लोहरू काले लोहरू गुन्द्रुके लोहरू हाउ काले आ ल चेस काले लोहरू। ल भर्खरै म चाहिँ घर आइपुगेँ सपिङ गरेर। अनि म आफै गाडी कुदाएको है। त्यो उताको गाडीभन्दा कति सानो पुचुङ्रे लाग्यो क्या, तर सानो यत्रो गाडी लाग्ने क्या। मेरो त गाडी ठुलो थियो नि त नेपालमा, अनि यो त सानो जस्तो लागेको। अनि म चाहिँ मेरो नेपालको लाइसेन्सले नै एक वर्ष चाहिँ युकेमा कुदाउन पाउँछु क्या, त्यही भएर मैले कुदाएको कन्फिडेन्टली, किनभने मसँग नेपालको लाइसेन्स छ। सो तपाईँहरूको पनि नेपालको लाइसेन्स छ भने चाहिँ बनाएर आउनुभयो भने युकेमा तपाईँहरूले एक वर्ष चाहिँ नेपालकै लाइसेन्सले कुदाउन पाउनुहुन्छ। त्यसलाई चाहिँ केही पनि गर्नु पर्दैन रहेछ है, इन्टरनेसनली बनाउनु पनि पर्दैन, अटोमेटिक नै तपाईँहरूले चाहिँ कुदाउन पाउनु हुने रहेछ है, इफ तपाईँहरू युके आउँदै हुनुहुन्छ भने। अब अरू देशको कन्टेस्टमा चाहिँ मलाई थाहा भएन, युकेमा चाहिँ त्यो हो। अनि एक वर्षभित्रमा चाहिँ मैले यताको लाइसेन्स पनि बनाइसक्नुपर्ने हुन्छ क्या, यति भन्न चाहन्छु। र म चाहिँ बाहिर निस्किन्छु, बाउ छोरी चाहिँ अघि निस्किसक्यो। अनि उता कुदाउने मान्छे त यहाँ त कति इजी क्या, मलाई त संसारकै इजी क्या गाडी कुदाउनु, कति सजिलो कति मजा है, किनभने यहाँ त कस्तो ठुलो बाटो हुन्छ नि त, अनि वान वे हुन्छ है। तर अब यहाँ त कति धेरै लेन चाहिँ हुन्छ, त्यो चाहिँ अलिकति अब अहिले त भर्खर सिक्दैछु मात्रै छु नि त, कुन कुन कहाँ कहाँ लेन भन्ने कुरा, त्यो चाहिँ बुढासँगै बसेर हिँड्दै गर्दैछु, नत्र एउटा लेन छुट्यो भने फेरि म कहाँ पुग्नुपर्छ क्या, त्यस कारणले गर्दा। अब यति धेरै छ कि यति छ, अब यो चाहिँ निकाल्नुपर्छ। बुढा तपाईँ सामान निकाल्दै गर्नु, म यसलाई लग्छु भित्र। ल हिँड बाबा, भक्क लाइस। ल यो चाहिँ मेरो आइटमहरू, अब यिनीहरूलाई मिलाएर राख्नुपर्ने अवस्था छ। अनि यहाँ मेरो थालबटुको छ, मेरो हुँदैछ। अब यिनीहरू सबैलाई मिलाएर म राख्छु।
50 घन्टा भइसक्यो होइन काम गरेको, अझैसम्म सकेको छुइनँ। फ्रिज चाहिँ एकदमै क्लिन गरियो। आज चाहिँ खाना बनाएर खाने भनेर सबै लिएर आएको, काम नसकिने यस्तो। अनि यतिसम्मको भएको छ मेरो। अनि सिसाको हेर्नु न, यति साह्रो फोहोर भएको छ पनि के गर्नु। अँ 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 के भयो? आइ गर्ने, आइ गर्ने। फेरि आधी स्वर त यसले मलाई डिस्टर्ब गर्छ। यहाँ भाइ बहिनीहरूले सघाउनु भएर सजिलो भयो नि। जा त नानी, म यहाँ काम गर्छु। हस् नो, किन अनि म चाहिँ काम नगर्नु कालो हो? रिस उठ्छ कि तपाईँसँग मलाई यसो गर्छ र? रिस मात्रै उठ्छ के? आज हजुरले माम पकाइदिन्छु भनेको क्या यहाँ माम। आइया, माम र दाल माम खाने है। आइदेखि हामीले दाल माम खाएकै छैन है काले, दाल र माम खाएकै छैन। लु बस्नुहोस् त, बस्नु है कि चेयरमा बस्ने? लु मेरो काली यहाँ बस्छ अनि म यहाँ धन्दा गर्छु। हस्, भुइँ पनि सफा गर्दैछ होइन, माम पकाउनु छ आज। हस् नानी, हस्, गुड गर्ल खै सेवारो। खै तपाईँको यो के हो, के भन्छ?
Still is nothing is melted.
के भएको छैन त?
Not melted. Look at it's not melted. Not melted.
Look at this. Look at this.
This one is not like this. Not look at it. Do not show that. It's
केही बिग्रेको छैन।
It is gone.
this is
It is gone.
this item is
Look at this. We made them with our hands. They have melted.
छैन त,
not melted.
Why are they coming off now?
This is not melted.
फ्याँकियो दिनु मैले।
It's not melted.
Why are they coming off?
This one.
Look at this.
Okay.
Look at this.
This is like this one not melted.
No, it is not going now.
This is okay. This one.
This is meat.
Yeah, not melted. It's not melted.
Yeah.
These are not melted. These are not melted. This is okay.
Oh, it's fine, no problem.
A
This one.
झर्ने पर्ने है।
Oh my God! को आयो भन्छ झन् चिन्नु तिमीलाई त।
साँच्ची किन
अँ साँच्चै नदिनेको नि।
साँच्ची किन नचिनेको?
अँ को नानी बोकेर आयो भन्छ नि।
Can I, you have like
नेपालबाट आएको रे है।
हेर न जिन्दगी यस्तो छ
जस्ट
है
जिन्दगी।
कुलिङ पर्पजको लिए
हेर न
बिचरा।
फ्रिजर नहीं,
यहाँ
freezer नहीं है?
ए
फ्रिजबाट आज डिप क्लिन गरेको कि नसोधी निकाल्यो भनेर
नर्मल फ्रिज।
नेपाली बोल्दैन।
रिसाउँदैछ हौ। नसोधी त्यहाँ निकाल्यो भनेर रिसाउँदैछ।
ए ला हो, त्यसो भए मसँग नबोलेको रहेछ।
आपकी क्या क्या चीज़ है यहाँ?
हो गया, मेरा हो गया।
Thank you so much.
आपका हो गया?
ओन्ली।
सरप्राइज आएको अरे उसले मलाई सरप्राइज, उही सरप्राइज भयो यस्तो घरको हालत देखेर नि।
Anything else from?
No, that's all. लाग्छ ओए घरको त हालत यस्तो छ ल।
ल, फ्रिजमा त ठाउँै छैन रहेछ।
सरप्राइज गर्न आएको अरे, ऊ आफै सरप्राइज हालत देखेर बस्छ।
दाइ खिचिदिनु न,
आयो एकछिन म डिप क्लिन गरेको नसोधी।
म
आयो
सोध्नुपर्छ नि घरमा बस्ने मान्छे।
उता यहीँ थियो त नि, हामी सपिङ गरेर मिलेर गरेको थियौँ। उता चाहिँ यता उता गरिदियो क्या आयो।
Oh my God. Life है, कहाँबाट कहाँ पुग्छ।
तर मलाई चाहिँ होइन अब 3 वर्ष हुनु लाग्यो नि त, लागेछ होइन।
ए यता बोक, यता बोक, यता बोक न बाहिर।
तर मलाई चाहिँ त्यत्रो बेर बसेर जस्तो म त गएकै गइनँ होला म, गएकै छुइनँ होला नि त, त्यो फिल हुन्छ हौ।
है है
अँ
ल भन यहाँ भिडियोमा के ए के हो यो?
अघि चप्पल ल्याएको घर बस्दा चप्पल यहाँ सपिङ गरेर उ गर्नै भएको छैन होला झन्।
हत्तेरिका। आज त हामी त बाहिरै जानुपर्छ होला खानु त।
होइन, खाना त मैले के के भन्छ अघि ल्याएको थिएँ, अब बनाएर खाउँ न।
यहाँ कसरी गर्नु हो र?
ए नत्र अनि स्पुन जाउँ कि क्या है भोलि।
नत्र त्यो नयाँ गोर्खा के खोलेको रहेछ नि
होइन, गोर्खा होइन हौ, स्पुन त्यो गोर्खी खानु मन लागिरहेको छ मलाई अहिले।
त्यो। ल ल स्पुन खुलेर पनि
अब आज तिमीहरू सुत्ने ठाउँ त फेरि बेहालत छ होइन, रुम छ होइन, तर के भन्नु अब एकछिनमा जान्छु ल, बिहोस त नहोला तिमी।
के छ त्यहाँ छ कि छैन?
भ्याएकै छुइनँ कि म आएदेखि काम गरेर गरेको केही गर्नै भ्याएको छैन।
होइन, बिस्तारा भयो भने पुग्छ होइन बुढा?
अब दाइ तपाईँ त लम्बा सर, अब के गर्नु, आज त त्यस्तै अब है।
भइहाल्छ नि।
लुगामाथि लुगै लुगा
ल त्यो स्टप गर यार, यो के भन्छ के भन्छ, स्टप गर।
लुगामाथि लम्बा सर।
सो यो चाहिँ मेरो साथीको बच्चा। ल Sijana Dhaka boutique, welcome to UK.
Oh my God. अब मैले तिमीलाई यतिको सरप्राइज गर्दा तिमी रुन्थ्यौ होला, फेरि मेरो आँसु नै आउँदैन फेरि।
किन रुने नि, हाँस्ने हाँस्ने होइन, इमोसनल होइन तिमी, होइन होइन, आजकल त रुँदिनँ।
म त इमोसनल नै हुँदिनँ ल, भित्रभित्र भए पनि क्या। अब ऊ भए त अघि धरधर रुइसक्थ्यो दाइ, के अहिले रुन छोड्यौ? ए ऊ त अलिकति केही गर्दा रुइहाल्छ, म चाहिँ एकदमै फेरि रुन्छु भन्दा नि रुनै आउँदैन, मनमा रुनु खोज्दा नि आउँदैन।
आजकल त छोडेँ रुनु, म स्ट्रङ भइसकेँ। हेर न एकछिन एक फोटो खिच न। ल मेरो साथीलाई बधाई छ, welcome to UK है।
Welcome to UK.
आँटेर पनि के के गरिसक्यो। ल
ताली। Thank you so much.
ल काट छोरी र त्यो काट्ने दाइ है बिचरा तपाईँ।
ल खाऊ, तिमीले समाउ न, समाउ।
ल 1 2 3
मैले कस्तो 2 3 गो।
Welcome. ल होइन पहिला ऊ छोरीलाई खुलाउ न।
तिमीले मलाई खुवाउने कि मैले तिमीलाई खुवाउने? म यो मेरो काली त कति साह्रो आश गरेर बसिरहेको छु।
ल ए तपाईँलाई welcome छ युकेमा फर्स्ट टाइम।
मलाई खुवाउनु कि मैले तिमीलाई खुवाउनु पर्ने, मैले तिमीलाई नै हो नि मलाई।
ल ल
यता भाइ भुराभुरीहरूले हेर्नु त, यहाँ भुराभुरी नाथे त कति हो कति के हो।
अब फेरि नेपाल ब्याक जाने?
नेपाल जाँदै आउँदै नेपाल जाने।
उसलाई यहाँ पढाउने कि नेपालमा?
खै अब अहिले त यहीँ पढाउनु होला नि।
यहीँ पढाएको राम्रो।
अँ यहीँ पढ्छ होला यो पुड्के। अब हामी चाहिँ नि अब घरमा खाना बनाएर खुवाउने सिचुएसन खासै नभएको कारणले गर्दा हामी चाहिँ मेरो पाहुनाहरूलाई लगेर म चाहिँ स्पुनमा बफेटमा लाँदैछु है। आऊ काले। मम्मु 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 मम्मुज गर्ल, पापाज गर्ल हुनु पऱ्यो, मम्मुज गर्ल हुन्छ हौ काली। पापा खै? Thank you.
Go and ask water.
हामीले चाहिँ यति खाएर हेर्नु न, यहाँ देखाउनु न यता हो, यता बोल्छु यता कहाँ देखाउनुहुन्छ?
How much होइन पानी can I water भन।
अब त्यता मात्रै देखाएर हुन्छ।
खै म खिचिदिन्छु।
तिमी खिचेर त क्यामराम्यान त
ल साथी के हो हालत?
बोल्दै खाइसक्यौँ होइन। यसले चाहिँ निन्द्राले बिहोस हुने बेला भएर बल्ल हेर न झगडा गरेको झगडा त्यस्तो
welcome to motherhood है साथी। है दाइ।
हजुर बहिनी।
हजुर बहिनी
औ
बुढी निन्द्रा लाग्यो ठसठसै भयो अगाएर क्या। नेपालमा त अहिले सुत्ने बेला हो नि त, कम्ता निन्द्रा लाग्दैन।
हो नि, राजेश हमाल जस्तै डङ्ग परेर भिडियो खिच्ने। राजेश हमालको भिडियो हेर्छु
अह कुन बेला जिम गरेको
होइन, खाएको नि।
खाएर अनि भुँडी फुल्लाएर आयो। अनि अब के गर्नु, मेरो पाहुनाहरूलाई यस्तोमा सुताउँदैछु। सो सरी सुनो,
के को सरी हो, बिस्तारा छ क्यारे।
यस्तै हो नि त, सरप्राइज दिनु आएर बनाइदिन्थेँ है। ठिकै छ। अब आजको यो भ्लग चाहिँ एन्ड गर्छु। अनि उसले मलाई के के ल्याइदिएको छ क्या, अनि यसको अनबक्सिङ गर्दा चाहिँ ढिलो हुन्छ नि त, अनि गफ गर्दै हामी अनबक्स गरेको भिडियो चाहिँ अर्को भ्लगमा ल।
अनि उसकोमा पनि भिडियो लगाएको छ, उसको च्यानलमा गएर हेर्नु होला। सी you, by गर।
बाई।